नमस्कार। टिभी टुडे टेलिभिजनको प्रदेश नम्बर 7 प्रसारण केन्द्रबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, यस सुदूर संवाद कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले राष्ट्रियता संरक्षण अभियानका अध्यक्ष तथा 33 दिने अखण्ड सुदूरपश्चिम आन्दोलनका अभियन्ता तथा साहित्यकार हेमबाबु लेखकज्यूलाई स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ। आज हामी उहाँसँग अहिले बैतडी जिल्लामा निर्माण गर्न लागि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नेपाल अधिराज्यकै अहिलेसम्मकै सबैभन्दा विशाल 21 फिट अग्लो शालिग निर्माण सम्बन्धी लगायत विविध समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मुलुक अहिले सङ्घीयतामा गइसकेको छ। गणतान्त्रिक व्यवस्थालाई संस्थागत गरी अगाडि बढिरहेको बेलामा तपाईँ चाहिँ एउटा राजा महाराजाका शालिगहरू निर्माण गर्ने क्रममा हुनुहुन्छ। यसलाई कसरी बुझ्न सकिन्छ, कसरी बुझ्ने आम जनसमुदायहरूले?
मेरो आग्रह यसलाई अत्यन्त सकारात्मक ढङ्गले बुझिदिनुहोस् भन्ने रहन्छ, किनकि व्यवस्थाहरू जतिसुकै फेरिए पनि र वस्तुस्थिति देशकाल परिस्थिति जस्तोसुकै आए पनि यो देश राष्ट्र निर्माता श्री 5 बडा महाराजा अधिराज पृथ्वीनारायण शाहको परिकल्पना हो, उहाँको त्याग हो र बलिदान हो। त्यसो भएको हुँदाखेरि जसले आफूलाई नेपाली भन्न रुचाउँछ र नेपाली भएर जन्मिन पाएकोमा गौरव गर्छ, त्यो नेपाली नागरिकले यस अभियानलाई अत्यन्त सकारात्मक ढङ्गले ग्रहण गर्छ र गर्न सक्नुपर्दछ भन्ने मेरो आग्रह रहन्छ। किनकि अहिलेका परिवर्तनका पक्षधरहरूलाई पनि तब मात्रै यो परिवर्तन सम्भव भएको हो जब पृथ्वीनारायण शाहले यो देश छाडेर जानुभएको छ, निर्माण गरेर जानुभएको छ।
जस्तो विभिन्न ठाउँहरू थिए, तपाईँले बैतडी जिल्लालाई मात्रै किन रोज्नुभयो शालिग निर्माणको लागि?
अब यसमा के छ भन्दाखेरि बडा महाराजको विशाल नेपालको परिकल्पना अनुरूप तत्कालीन ऐतिहासिक बैतडी राज्य पनि नेपाल राज्यमा गाभिएको थियो र बैतडी जिल्ला आफैमा ऐतिहासिक र धार्मिक महत्त्व बोकेको जिल्ला हो र त्यसमा पनि पश्चिम नेपालको सीमान्त जिल्ला हो र अमर शहीद दशरथ चन्द जसले नेपाली नागरिकहरूलाई प्रजातान्त्रिक हक अधिकारको लागि चाहिने आफ्नो प्राण आहुति दिनुभयो, उहाँको जन्मस्थलमा राष्ट्र निर्माताको शालिग बनाउँदा झन् ऐतिहासिक र महत्त्वपूर्ण हुने हुँदा र यो पश्चिमबाट सबै कुराहरू पूर्वबाट सुरुवात हुँदै पश्चिममा आउँदाखेरि सकिने किसिमको हाम्रो जुन किसिमको एउटा परम्परा परिपाटी देखिँदै आएको छ, यस्ता सम्मानका परम्पराहरू, यस्ता राष्ट्र विभूतिहरूलाई चाहिने सम्मान गर्ने चाहिने परिपाटीहरूको सुरुवात पश्चिमबाट हुँदा पनि राम्रो हुन्छ भन्ने हिसाबले पनि यो बैतडी जिल्लामा सुरुवात गरिएको
भन्नाले केन्द्रीय राजधानी मात्रै होइन, हाम्रो पश्चिमबाट पनि केही न केही विकास गर्न सकिन्छ भन्ने भावनाका साथ तपाईँले चाहिँ यो कार्यको थालनी गर्नुभयो।
हो। अब यो के हो भने अब जस्तो गौतम बुद्ध हुनुहुन्छ, उहाँलाई केही विद्वानहरूले एसियाका तारा भनेर एउटा एसियामा मात्रै सीमित गरिदिनु भएको छ। तर गौतम बुद्धका शान्तिका सन्देशहरू अरबका रेगिस्तानहरूमा गुन्जिनु हुँदैन भन्ने मान्यता सरासर गलत हो। र पृथ्वीनारायण शाहले सिङ्गो राष्ट्र निर्माणको परिकल्पना मात्रै होइन, निर्माण नै गर्नुभएको हो। यसर्थ पृथ्वीनारायण शाहको सम्मान गोर्खामा मात्रै होइन, नेपालका 75 जिल्लामा हुँदा पनि त्यो कमै हुन्छ।
अहिले हामी जुन अवस्थामा छौँ यो उहाँहरूकै ध्यान हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
उहाँकै then हो, उहाँकै then हो।
जस्तो अब यहाँले देश सङ्घीयतामा जाने बेला हाम्रो चाहिँ यो सुदूरपश्चिम चाहिँ अखण्ड नै रहनुपर्छ भन्ने भावनाका साथ जो एकदमै एक महिनाभन्दा पनि लामो अखण्ड सुदूरपश्चिमको आन्दोलनमा होमिनुभयो, त्यसको नेतृत्व पनि गर्नुभयो। अहिले आएर तपाईँको नेतृत्व, तपाईँको त्यो अखण्ड सुदूरपश्चिमको आन्दोलन एक हिसाबले सफल पनि भएको छ। हामीले यो सुदूरपश्चिमलाई टुक्रिनबाट बचाएका पनि छौँ। तर अहिले अब विभिन्न अवस्थामा प्रदेशका नामहरू नामाकरण गर्ने बेलामा यो प्रदेश नम्बर 7 जसलाई हामीले अखण्ड सुदूरपश्चिम भनेर नाम दिएका छौँ, यसको चाहिँ नामाकरण गर्दा किन ढिलो भएको होला र यसको नामाकरण के गर्न उचित होला जस्तो लाग्छ यहाँलाई?
अब यो 7 नम्बर प्रदेश तत्कालीन सुदूरपश्चिमको नामाकरण सन्दर्भमा यो राजनीतिक बुझाइ बाहेक अन्य कुनै कुराले समस्या ल्याएको छ जस्तो मलाई लाग्दैन। हामीले जब पहिलो संविधान सभाको चुनाव लगत्तैदेखि अखण्ड सुदूरपश्चिमको आन्दोलन सुरुवात गरेका थियौँ, त्यति बेलादेखि नै हाम्रो त्यो अभियानको मुख्य लक्ष्य भनेको समृद्ध सुदूरपश्चिम निर्माण थियो र समृद्ध सुदूरपश्चिम तब मात्रै सम्भव हुन्छ जब सुदूरपश्चिमको मौजुदा 9 जिल्लाको संरचना यथावत रहन्छ। त्यस मान्यतामा हामी अडिग थियौँ र त्यति बेला हामीले चाहिने सिङ्गो के अरे राजनीतिक दलहरूका शीर्ष नेतृत्वहरूले भारतीय नाकाबन्दीका बेला मात्रै चिनिया नाकाहरू खोल्नुपर्छ भन्ने कुराहरू बहुत जोडतोडका साथ उठाउनुभयो। तर हामीले पहिलो संविधान सभा चुनाव लगत्तै अखण्ड सुदूरपश्चिम आन्दोलन हामीले सुरुवात गरे लगत्तै दार्चुला र बझाङका नाकाहरू जो चीनसँग जोडिएका छन् ती यथाशीघ्र खोल्नुपर्छ भनेर हामीले तत्कालीन सबै सरकारहरूलाई ज्ञापन पत्र बुझाएका छौँ र ती ज्ञापन पत्रहरूमा हामीले सुदूरपश्चिम सङ्घीयतामा गइसक्दाखेरि यो प्रदेशको नामाकरण गर्दाखेरि हामीले ऐतिहासिकता, आध्यात्मिक प्राचीनता र सबै यो सुदूरपश्चिमको भाषा, साहित्य, कला, संस्कृति र रहनसहन सबै कुराहरू समेटिने खालको नाम चाहिँ रोज्न सक्नुपर्दछ भनेर हामीले मानसखण्ड नाम चाहिने नामको सुझाव सहित चाहिने ज्ञापन पत्र पेश गरेका थियौँ। 7-8 वर्ष, 8-9 वर्ष पहिला पुराना चाहिने ती दस्तावेजहरूमा ती कुराहरू अहिले पनि सुरक्षित छन्। हामीले बाबुराम भट्टराईजी अनि माधव कुमार नेपालजी अनि सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि पनि हामीले यी ज्ञापन पत्रहरू बुझाएका थियौँ। र अहिले चाहिँ के हो भने त्यो मानसखण्डको सुरुवात हामीले गरेको हुँदाखेरि अब यहाँको राजनीतिक एउटा संस्कार के छ भने हाम्रो देशको यो तपाईँले उठान गर्नुभएको कुराहरू अत्यन्त सकारात्मक, समाजोपयोगी र जनपक्षीय हुँदाहुँदै पनि त्यो तपाईँले उठान गरेका कारणले गर्दाखेरि अर्को पक्ष हो त्यो संस्कारबाट हामी ग्रसित छौँ।
अर्को पार्टीले नमानिदिने अवस्था,
हेर्नुहोस्, यो महामारी नै हो भन्नुपर्छ।
एजेन्डा जस्तो सुकै होस् अर्को पार्टीले उठाएको छ भने राम्रो भयो भने त्यसलाई महत्त्व नदिने अवस्था।
हो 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 हो। त्यसो हुँदाखेरि हामी त्यो महामारीबाट ग्रसित भएको हुँदाखेरि चाहिँ नि यसमा ढिलासुस्ती पनि भइरहेको हो कि जस्तो मलाई लाग्दछ। र दोस्रो कुरो चाहिँ नि हिजोका दिनमा आफ्नो पार्टी सङ्गठनहरूमा सबै पार्टीहरूले विभिन्न नामहरू दिएको अवस्था थियो र उहाँहरूले चाहिँ नि त्यो कारणले पनि सकेसम्म आफ्नै प्रस्तावलाई सार्थकता दिन पाए हुन्थ्यो भन्ने महत्त्वाकांक्षा पनि काम गरिरहेको हुन सक्दछ। त्यसकारण यसमा ढिलाइ भइरहेको होइन भने नामाकरणका सन्दर्भमा मानसखण्ड जति उपयुक्त नाम अन्य हुन सक्दैन 7 नम्बर प्रदेशको।
जस्तो यहाँले पृथ्वीनारायण शाहको शालिग निर्माणको क्रममा हुनुहुन्छ, यसमा चाहिँ आम जनसमुदायहरूको कस्तो सहभागिता पाउनुभएको छ र कस्तो उहाँहरूको चाहिँ के छ धारणा, यो चाहिँ राम्रो काम गर्नुभएको छ भनेर सहयोग गरेका छन् या के छ अवस्था अहिले?
छिटफुट केही राजनीतिक प्रतिशोध र पूर्वाग्रह बाहेक सबै राजनीतिक दलका शीर्ष नेतृत्वहरू काङ्ग्रेस, तत्कालीन एमाले माओवादी, राप्रपा र केही मधेसी दलका शीर्ष नेतृत्वहरूसँग पनि मेरो कुराकानी भएको छ यो सन्दर्भमा र नागरिक समाजका अगुवाहरू, बुद्धिजीवीहरू, तपाईँहरू जस्ता सञ्चारकर्मीहरू सबैसँग मेरो कुराकानी हुँदाखेरि छिटफुट केही चाहिने विरोधका लागि विरोध गर्ने केही तत्त्वहरू बाहेक यसलाई सबैले अत्यन्त सकारात्मक ढङ्गले लिनुभएको छ। र अहिले हामी प्रचार प्रसारकै क्रममा भएको हुँदाखेरि सहयोगको आश्वासन पनि आइरहेको छ र केही चाहिने महानुभावहरूले मलाई प्रत्यक्षतः सहयोग पनि उपलब्ध गराउनु भएको छ। अहिलेसम्म करिब करिब 41,000 रुपियाँ नगद सहयोग उठिसकेको छ यो एक महिनाको अन्तरालमा।
अझै पनि धेरै महानुभावहरूले सहयोगको आश्वासन दिइरहनु भएको छ। मलाई विश्वास छ आम नागरिकले यो सकारात्मक कार्यमा अत्यन्त चाहिने यो हार्दिकतापूर्वक सहयोग गर्नुहुन्छ।
रकमकै कुरा उठान गरिहाल्नुभयो, यो शालिग निर्माणमा चाहिँ के छ, खर्च कति लाग्ने अनुमान गर्नुभएको छ र यो खर्च कसरी जुटाइराख्नु भएको छ?
अब यो खर्च करिब करिब 1.5 करोड जति आउँछ पहिलो चरणमा र पहिलो चरणमा हामी करिब 7 रोपनी जग्गामा उद्यान बनाउँछौँ, एकता उद्यान। अनि त्यो भित्र बडा महाराजको 21 फिट अग्लो शालिग स्थापना गर्छौँ र एउटा त्यही पार्कभित्र अमर शहीद दशरथ चन्दको चौतारीमा बसेको एउटा शालिग स्थापना हुन्छ र त्यसलाई हामीले दशरथ चौतारी नाम दिएका छौँ। र बैतडी जिल्लाका प्रजातान्त्रिक आन्दोलनका लागि आफूलाई चाहिँ नि एउटा अग्र मोर्चामा उभ्याएर चाहिँ नि सङ्घर्ष गर्नुहुने 2015 सालका निर्वाचित माननीय दुर्गादत्त जोशी, कृष्णलाल लेखक, द्वारिका देवी ठकुरानी, 2018 सालमा शहादत प्राप्त गर्नुभएका, अब मैले त प्रथम निजामती शहीद भन्छु उहाँलाई, बलदेव भट्ट लगायत हाम्रो यो पश्चिम नेपालको समग्र भाषा साहित्य यो संस्कृतिलाई चाहिँ नि जीवन्त पार्न महत्त्वपूर्ण योगदान पुर्याउनुभएका हाम्रो बैतडीका झुसे दमाईको पनि एउटा त्यहाँ चाहिँ नि शालिग बनाउने एउटा योजना बनेको छ। पहिलो चरणको यो योजनामा सबै गर्दाखेरि हामीले चाहिँ नि करिब करिब 1.5 करोडको लागत अनुमान गरेका छौँ र प्रत्येक घरमा, खास गरी बैतडीका प्रत्येक घरमा हामीले ढाका टोपी लगाउन अभिप्रेरित गर्ने र उहाँहरूलाई त्यो ढाका टोपी बापत हामीले स्वैच्छिक सहयोग पनि माग्ने लक्ष्य लिएका छौँ र स्वैच्छिक सहयोग अन्य तौरबाट पनि आम नागरिकले उपलब्ध गराउन सक्नुहुन्छ। हामीले ब्याङ्कमा चाहिँ नि खाता खोलेर त्यो आह्वान पनि गरिराखेका छौँ। र अन्य दोस्रो चरणमा चाहिँ नि त्यही स्थानमा कुनै दानवीर महानुभावहरूले चाहनुभयो भने हामीले जग्गा उपलब्ध गराउँछौँ र असहाय वृद्ध वृद्धा र बालबालिकाहरूका लागि एउटा मायाघर स्थापना गर्ने त्यो दोस्रो चरणको कार्यक्रम रहन्छ हाम्रो करिब करिब 2 वर्ष पछाडि। र त्यस पछाडि एउटा चाहिँ नि सङ्ग्रहालय, त्यो सङ्ग्रहालयभित्र नेपालको सम्पूर्ण वस्तुस्थिति, ऐतिहासिकता, प्राचीनता झल्किने किसिमका चाहिँ जीवन्त संरचनाहरू हुन्। र त्यो सङ्ग्रहालयभित्र पसिसकेपछि नेपाल के हो भन्ने कुरो आगन्तुकलाई बुझ्न सहज होस् भन्ने किसिम, यस सबै अहिलेसम्मको सम्पूर्ण नेपालको इतिहास र प्राचीनता त्यो परिकल्पना पनि हामीले गरेका छौँ।
प्राचीन नेपालको झल्को दिने खालको।
र अहिले हाम्रो पहिलो चरणको यो 2 वर्षको योजना भनेको शालिग उद्यान र बैतडीका ती अन्य विभूतिहरू र शहीद दशरथ चन्दको चौतारी।
भनेपछि यहाँको शालिग निर्माणमा चाहिँ पूर्णतया जनसहभागितामा नै निर्माण हुने योजना बनाउनु भएको छ।
अवश्य अवश्य अवश्य।
अब सबै कुरा जनसहभागितामै नै निर्माण गर्ने भनेपछि चुनौतीहरू पनि धेरै होलान्, के छन् खास शालिग निर्माणका चुनौतीहरू?
अब के हो भने आम नागरिकसँग तपाईँ हाम्रा जस्तै चुनौतीहरू हुन्छन्, खास गरी आर्थिक चुनौतीहरू हुन्छन्। यति ठुलो धनराशि कुनै एक्लै नागरिकले अथवा चाहिने दुई चारजना मिलेर पनि सम्भव हुँदैन। यस्ता हाम्रा प्राचीनताहरू जसमा हाम्रो गौरवमय इतिहास लुकेको छ, जसमा हाम्रो गौरवमय विगत झल्किएको छ, यस्ता कुराहरू सकेसम्म राज्यले स्थापना गरेर आफ्ना भावी सन्ततिहरूलाई, नयाँ पुस्ताहरूलाई राष्ट्र निर्माता र उहाँका अनुयायी र राष्ट्रका विभूतिहरूप्रति सम्मान भाव प्रकट गराउने वातावरण तयार गर्ने राज्यको दायित्व हुन्छ। र राज्यले यस्ता कुराहरूमा पछिल्लो समयमा चाहिने अलिकता ध्यान नपुर्याएको यथार्थतामा हामी स्वयं जागरुक भएर चाहिँ के गर्नुपर्छ भन्ने किसिमले यो अगाडि बढिएको हो र यसमा राज्य पनि सकारात्मक हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अहिलेसम्मको वस्तुस्थिति हेर्दाखेरि राज्यले सहयोग गरेको अवस्था हो या होइन?
होइन, हामी भर्खर सुरुवाती चरणमा छौँ र प्रचार प्रसारमा लागेका छौँ र धेरै नागरिकहरू समक्ष यो सन्देश नै पुगिसकेको छैन अहिले।
र जब यसले व्यापक रूपमा चाहिँ नि प्रवाहित हुने मौका पाउँछ र आम नागरिकहरूभित्र एउटा राष्ट्र निर्माताको यस्तो सम्मानमा संरचना बन्ने, अहिलेसम्मकै विशाल शालिग बन्ने भनेपछि पक्कै पनि 1 रुपियाँ सक्नेले 1 रुपियाँ, 2 रुपियाँ सक्नेले 2 रुपियाँ, केही न केही चाहिने सहयोग चाहिने चारैतिरबाट आउँछ भन्ने मलाई विश्वास छ।
यहाँको यो शालिग निर्माणलाई आम जनसमुदायहरूले कसरी बुझ्नुपर्दछ? या एउटा हेमबाबुले राजनीतिक नियतले नै निर्माण गर्न लागेको हो या राष्ट्रियता बचाउनको लागि लागेको हो?
हेर्नुहोस्, यो योजना अत्यन्त महत्त्वाकांक्षी योजना हो एउटा आम नागरिकका लागि र मान्छेहरूलाई आफ्ना नितान्त वैयक्तिक कार्यबाट फुर्सद नमिलिरहेको बेला मलाई पनि यो कुनै सोख थिएन, डाँडाकाँडा घुमेर सहयोग जुटाउँदै यस्ता संरचना निर्माण गरिराख्नु मलाई पनि व्यक्तिगत रूपमा कुनै सोख थिएन। हेर्नुहोस्, तर के हो भने हामी को हौँ, हाम्रा पुर्खाहरू को थिए, हाम्रो गौरवमय विगतको इतिहास चाहिँ कहाँ गयो भन्ने कुरो खोज्नुपर्ने अवस्था आइरहँदाखेरि कमसेकम यो देश निर्माण गरिदिने एउटा राष्ट्रपिताको शालिगसम्म हामीले ठड्याउनुपर्छ बैतडीमा भन्ने हिसाबले र नयाँ पुस्तालाई हाम्रा तर्फबाट गर्न सकिने चाहिने पहल कदमी गर्नुपर्छ भन्ने नियतले मैले अवश्य गरेको हुँ। अब त्यसमा विरोधका लागि विरोध गर्ने हिसाबले जुनसुकै चाहिने यस्ता कुराहरू गरे पनि हुन्छ जस्तो मलाई लाग्छ।
एउटा इतिहासलाई ताजा राखिराख्नको लागि मात्रै यहाँले यो अभियानमा लाग्नुभएको भनेपछि अब देश सङ्घीयतामा गइसकेको छ, अलिकति राजनीतिक परिवेशमा पनि कुराकानी गरौँ।
बस हो
योभन्दा पहिला राजतन्त्रको व्यवस्था थियो, यसपछि चाहिँ अब संसदीय व्यवस्था हुँदै यो सङ्घीयतामा गइसकेको छ। अब प्रदेश सरकारहरू पनि निर्माण भइसकेका छन्, प्रदेशका राजधानीहरू पनि लगभग लगभग तय भइसकेका छन्। यस अवस्थामा अब प्रदेश नम्बर 7 को अस्थायी राजधानी अहिले धनगढी तोकिएको छ। वास्तवमा चाहिँ यसको स्थायी राजधानी चाहिँ कुन ठाउँ बनाउँदा सबै यहाँका आम जनसमुदायहरूलाई पायक पर्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन, अब यो के छ भने यो विषयमा म धेरै बोल्नुभन्दा पनि यो विषयमा देशको प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्वदेखि लिएर थुप्रै पटक चाहिँ नि राज्य सत्ता सञ्चालनको मूल प्रवाहमा जोडिसक्नुभएका सुदूरपश्चिमका दिग्गज नेताहरू हुनुहुन्छ। उहाँहरूले सधैँ राजनीतिक पूर्वाधारयुक्त निर्णय गर्नुहोला भन्ने मलाई लाग्दैन, किनकि उहाँहरू जुनसुकै पार्टीका भए पनि सिङ्गो यो 7 नम्बर प्रदेशका नागरिकहरूले उहाँहरूलाई आफ्नो अभिभावक पनि मान्दछ र उहाँहरू राजनीतिक क्रियाकलापका दौरान, राजनीतिक चाहिने खिचातानीका दौरानमा उहाँहरू यताउता कहिले चाहिने निर्णय लिनमा चाहिने कमजोर देखिनु भए पनि यस्ता संवेदनशील विषयहरूमा उहाँहरूले पक्कै पनि राम्रोसँग आफ्नो अभिभावकीय दायित्व निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
यहाँ पनि एउटा आम जनसमुदाय नै हो, एउटा समाजसेवामा लागिरहनु भएको छ। पछिल्लो अवस्थामा जब देशमा सङ्घीयता लागू भइसकेको छ, कस्तो लाग्यो यो व्यवस्थाले गर्दाखेरि आम जनसमुदायहरूको मनोकामना पुरा भएको जस्तो लाग्छ या के लाग्छ?
हेर्नुहोस्, म यो सन्दर्भमा एउटा कविता सुनाउँछु। हेर्नुहोस्, म धेरै बोल्दिनँ, यो सन्दर्भमा म एउटा कविता सुनाउँछु।
एकदमै।
मेरो देश ऋण बोकिरहेको छ। जब फुलमाला र अबिरको जात्रामा रमाएका अनुहार हेर्छु, जब फुलमाला र अबिरको जात्रामा रमाएका अनुहार हेर्छु, तिनका मुहारको कान्ति र मनोविज्ञान पढ्छु। जब फुलमाला र अबिरको जात्रामा रमाएका अनुहार हेर्छु, तिनका अनुहारको कान्ति र मनोविज्ञान पढ्छु। यति निश्चिन्त र गौरवान्वित देखिन्छन्, मानव तिनले देशका लागि कुनै कीर्तिमान कायम गरेका छन्, मानव दुश्मनसँग युद्धमा विजयी भएका छन्। यहाँ बस्छन् एक थरी यस्ता पनि मान्छे जो वर्षौंदेखि यही सोचिरहेका छन्, बेचिएका प्रत्येक खोला नालामा, बेचिएका प्रत्येक खोला नालामा, मिचिएका हरेक सिमानामा मेरो देश ऋण बोकिरहेको छ। जसले खाएको पनि देशले तिर्नुपर्छ, जसले लाएको पनि देशले तिर्नुपर्छ, जसले खाएको पनि देशले तिर्नुपर्छ, जसले लाएको पनि देशले बुझाउनुपर्छ, जसको ओखतो मुलो सबै देशले बेहोर्नुपर्छ, जसका शाखा सन्तान चम्चे धुपौरे सबैलाई देशले पाल्नुपर्छ। जब खादामा दोसल्लामा सजिएका तिनै अनुहार देख्छु, तिनका अनुहारको कान्ति र मनोविज्ञान पढ्छु।
जब खादामा दोसल्लामा सजिएका तिनै अनुहार देख्छु, तिनका अनुहारको कान्ति र मनोविज्ञान पढ्छु, यति निश्चिन्त र गौरवान्वित देखिन्छन् मानव तिनले देशलाई ठुलो गुण लगाएका छन्। यति निश्चिन्त र गौरवान्वित देखिन्छन् मानव तिनले देशलाई ठुलो गुण लगाएका छन्। यहाँ बस्छन् एक थरी यस्ता पनि मान्छे जो वर्षौंदेखि यही सोचिरहेका छन्, खाएका प्रत्येक घाँसमा, खाएका प्रत्येक घाँसमा, सुस्ताएका हरेक पलमा मेरो देश ऋण बोकिरहेको छ। खाएका प्रत्येक घाँसमा, सुस्ताएका हरेक पलमा मेरो देश ऋण बोकिरहेको छ, जसले गर्दा युवा अरब र खाडी पुगेको छ। जसले गर्दा युवा अरब र खाडी पुगेको छ। मुगलानमा चेलीबेटीको अस्मिता लुटिँदैछ, सरकारी अस्पतालको डाक्टर निजी क्लिनिकमा बिरामी बोलाउँछ र सरकारी स्कुलको मास्टर पार्टीका आमसभामा भाषण ठोक्छ। जसले गर्दा युवा अरब र खाडी पुगेको छ, मुगलानमा चेलीबेटीको अस्मिता लुटिँदैछ, सरकारी अस्पतालको डाक्टर निजी क्लिनिकमा बिरामी बोलाउँछ र सरकारी स्कुलको मास्टर पार्टीका आमसभामा भाषण ठोक्छ। जब सार्वजनिक अभिनन्दन भएका तिनै अनुहार देख्छु, जब सार्वजनिक अभिनन्दन भएका तिनै अनुहार देख्छु, तिनका अनुहारको कान्ति र मनोविज्ञान पढ्छु, यति निश्चिन्त र गौरवान्वित देखिन्छन् मानव तिनले जनतालाई ठुलो उपकार गरेका छन्। जब सार्वजनिक अभिनन्दन भएका तिनै अनुहार देख्छु, तिनको अनुहारको कान्ति र मनोविज्ञान पढ्छु, यति निश्चिन्त र गौरवान्वित देखिन्छन् मानव तिनले जनतालाई ठुलो उपकार गरेका छन्। यहाँ बस्छन् एक थरी यस्ता पनि मान्छे, यहाँ बस्छन् एक थरी यस्ता पनि मान्छे जो वर्षौंदेखि यही सोचिरहेका छन्, विदेशीएका प्रत्येक युवाको जवानीमा, विदेशीएका प्रत्येक युवाको जवानीमा, अहिलेका नाबालक सन्ततिहरूको बोलीमा, विदेशीएका युवाको जवानीमा, अहिलेका नाबालक सन्ततिहरूको बोलीमा मेरो देश ऋण बोकिरहेको छ र म आफ्नै छोराको अनुहार हेर्छु, र म आफ्नै छोराको अनुहार हेर्छु र झस्किन्छु, म आफ्नै छोराको अनुहार हेर्छु र झस्किन्छु अनि मनमा नै सोध्छु, छोरा तेरो स्कुलको बस्ता र टिफिनमा पनि तेरो देश ऋण बोकिरहेको छ।
ऋण बोकिरहेको छ। एकदमै समय सान्दर्भिक र वास्तविक कविता।
मैले यही रूपमा देखेको छु।
एउटा कुन परिवेशमा यो कविताको चाहिँ रचना गर्नुभएको यहाँले?
यो परिवर्तनको अनुभूति जनताले गर्न नपाउँदा, जुन कुराका लागि हिजो परिवर्तनका बिगुलहरू फुकिए र जनताले ती परिवर्तनकामी मुद्दाहरूमा साथ पनि दिए, तर अहिले आउँदाखेरि
सोचेको जस्तो
सोचेको जस्तो भन्दा पनि कुनै फरक देखिएन,
फरक पनि देखिएन, सोचेको उपलब्धि पनि पाउन सकेनन्।
उपलब्धि पनि भएन। त्यही कुराहरू यो झल्काएको मात्रै हो। यसले
हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक हाम्रा महानुभावहरूलाई?
हामी जो जहाँ जसरी बसे पनि आफ्नो जीवन बाँचिरहेका हुन्छौँ र सधैँभरि हामीले यही ख्याल गर्नुपर्दछ कि नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे। यति भन्न चाहन्छु।
हवस् त, यहाँका व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर केही कुराहरू राजनीतिक परिवेश र सामाजिक राष्ट्रियताका कुराकानीहरू गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र मिठो समसामयिक कविताको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको सुदूर संवाद कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा राष्ट्रियता संरक्षण अभियानका अभियन्ता, 33 दिने लामो अखण्ड सुदूरपश्चिम आन्दोलनका अभियन्ता तथा साहित्यकार हेमबाबु लेखकज्यूसँगको समसामयिक कुराकानीलाई प्रस्तुत गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। नमस्कार।